यो त हाम्रो ओरिजिनल पहिलाको हो, अब यो होइन अहिलेको हो।
यो अहिलेको एक्जिस्टिङ। त्यतापट्टि।
तर अब
पनि हुन्छ।
होइन, यो त हटाउन सकिन्छ, तर उहाँको त्यस्तो टाइम हुँदैन, पोस्ट लगाएर लगाइबस्नु त हुँदैन, यो त पोसिबल हुँदैन।
टाइम हुँदैन। त्यो गरेर
यहीँ मात्रै हो नि अप्सन, यहाँ चाहिँ उल्टा गर्नु पर्यो, उल्टा हुँदैछ
उता त फेरि फेरि मान्छे
तर यसलाई यता तान्नु पर्यो। दिँदैन, होइन, उता त दिन्छ, उता त दिन्छ, यो दिन्छ, यो पार्ट चाहिँ खाली हुन्छ, यो
यो त डल्लै खाली भएर
विजयजीको तयारी यस्तो
यति पार्ट चाहिँ खाली
यो यति चाहिँ खाली हुन्छ।
विषयमा आज पाल्जोर सिक्किमबाट
यसलाई चाहिँ अलिकति अगाडि तान्दा त हुन्छ।
सकिन्छ तान्नु,
लाइभ प्रसारण निस्किरहेको छ।
लो तानेर केमा पो गरेको थियो।
तर अर्को कुरा के छ भने 8 फिट हुनु पर्यो, 8 फिटभन्दा बेसीको पनि त्यो जो ग्राउन्डदेखि चाहिँ 8 फिट
यो भव्य अनि सभ्य रूपले चाहिँ तयारी भएको छ।
त्यो गरेर तान्नु सक्यो भने चाहिँ यो राम्रो हुन्छ।
होइन, हाइट चाहिँ 8 फुट हुन्छ।
यहाँदेखि हाइट चाहिँ 8 हुन्छ।
8 फुट जहाँ आउँछ उता अलिकति लङ गर्दा
त्यहाँदेखि चाहिँ तपाईँको उता तान्नु
भन्नु सक्छ। मलाई के भन्यो भन्दाखेरि हाम्रो सन्दीप पाठकले चाहिँ त्यस्तो केही भयो भने हामी एसपिसीमा कुरा गर्छौँ। मलाई राति मैले भने यो मात्रै अप्सन हो। भन्नुहोस् ल, हामीले चाहिँ के भन्यौँ भन्दाखेरि अगाडि नै त्यो बनाउनु सक्दैन, हामी चाहिँ लास्टमा अनि उहाँले इन्ट्रोडक्सन गर्नुभयो, उहाँले गरियो भनेर। उहाँ त खुसी हुनुहुन्छ, उहाँ त मैले भने हाफमा हुन्छ होइन, त्यो होइन, ओरिजिनल फुटबल सट्टा रियल म्याच खेल्नु। मैले त सोधेँ पनि आधी गर्दा हुँदैन। मैले होइन, मैले टिएनएको अप्सन दिएँ, मान्छे कति हुन्छ मान्छे हुँदैन, यता खालि जस्ट पिएम साहबको लागि मात्रै अर्गनाइजेसन।
र यस वखत सम्माननीय मुख्यमन्त्रीज्यू पाल्जोर भ्रमण अन्तर्गत हुनुहुन्छ, जो
यति लाँदाखेरि यता हाम्रो लागि त बेस्ट हो, तर योहरू चाहिँ सबै निकाल्नु, यो चौकी यो चेयरहरू चाहिँ निकाल्नु है, होइन सकिन्छ, निक्लिन्छ नि होइन, यसलाई निकालेर तन्काउँदा भइगयो त। यतिसम्म तान्यो भने भइहाल्छ।
विशेष रूपले जुन सम्माननीय मुख्यमन्त्रीज्यू आफै लागि परेर यस कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनको निम्ति उहाँ आफै यस वखत तयारीलाई निगरानी राखिरहनु भएको छ, जहाँ विभिन्न डिपार्टमेन्टका हेडहरू आएर उहाँलाई तयारी विषय जानकारी गराएका हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ।
यसरी 25 27। सम्माननीय मुख्यमन्त्री महोदय।
तयारी चलिरहेको छ। पाल्जोर स्टेडियममा लगायत जहाँ जहाँ सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको आगमन हुनेछ त्यस ठाउँमा कस्तो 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 प्रकारले तयारी भएको छ, सबै सजाएर भइरहेको भयो। यहाँबाट स्टेडियममा यहाँनिर सबै तयारीहरू पनि
यही चाहिँ
साथै सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री
तपाईँहरू सम्पूर्णलाई एकपल्ट फेरि जानकारी गराउन चाहन्छु, देशका प्रधानमन्त्री मुख्य अतिथि रूपमा जुन राज्यले 50 वर्ष पुगेको स्वर्ण जयन्तीको अवसरमा जुन सेलिब्रेसन गरिरहेको छ, 27 र 28 देशका प्रधानमन्त्रीज्यू सिक्किम आउने भएको तपाईँलाई जानकारी गराउन चाहन्छु भने सम्माननीय मुख्यमन्त्रीज्यू यस आगमनलाई लिएर जुन तयारी चलिरहेको छ पाल्जोर स्टेडियममा, जुन कार्यक्रम स्थल पनि हो, तपाईँलाई भन्न चाहन्छु, यसलाई आफू उपस्थित दिएर सम्पूर्ण डिपार्टमेन्टका हेडहरूसँग दुईजनै राजनीतिक सचिव सँगसँगै अन्य जति पनि यस कार्यक्रम संलग्न हुनुहुन्छ उहाँहरूसँग विशेष उहाँहरू चर्चा परिचर्चा गरिरहनु भएको छ। कहाँ के कस्तो गर्नुपर्ने हो, कुन कुरा खामिया भएको छ, कुन कुरालाई हामीले बनाउनु पर्ने हो, कुन कुरालाई हामीले सम्हाल्नु पर्ने हो, त्यस कुरालाई लिएर सामान्य मुख्यमन्त्री सोझै यस बखत यो पाल्जोर स्टेडियममा हुनुहुन्छ, जो तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ। सामान्य मुख्यमन्त्रीज्यू आफै लागि पर्नु भएको छ यो कार्यक्रमलाई सफल तुल्याउनका निम्ति। अति भव्य रहने कार्यक्रम र सभ्य समाजको यो भव्य कार्यक्रम सिक्किमले स्वर्ण जयन्ती राज्य भएको यो अवसरमा जुन सिक्किमले
सबैभन्दा सुनौलो मौका हो है। यो सिक्किमको निम्ति, तपाईँहरू कलाकारको निम्ति मात्रै होइन, मात्र होइन, यो सिक्किमको निम्ति यो सबैभन्दा ठुलो एउटा मौका हो। चाहे तपाईँले 2 मिनट प्रदर्शन गर्ने मौका पाओस्, चाहे तपाईँले 5 मिनटै पाओस्, चाहे 10 मिनट पाओस्, पाउनु नै सबभन्दा ठुलो गर्वको कुरो हो। यो एउटा ऐतिहासिक क्षण हो। हाम्रो 50 वर्ष, राज्यले 50 वर्ष पुगेको स्वर्णम है, हामी स्वर्ण जयन्ती मनाउँदैछौँ। यो हाम्रो सुनौलो मौकामा तपाईँहरूलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अनि जति पनि खट्नुहुने कोरियोग्राफरहरू जति पनि हुनुहुन्छ, हाम्रा जति पनि म्युजिक एकाडेमीका जति पनि प्रोप्राइटर्सहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि शुभकामना व्यक्त गर्न चाहन्छु। र सरकारको तर्फबाट हामीले यसलाई चाहिँ है हाम्रो अर्गनाइजेसनले तपाईँलाई एरेन्जमेन्ट गरेको छ। अनि पछिबाट जब यसरी हामीले लास्ट इयरमा तपाईँहरूलाई है अन्तिम भोलिपल्ट हामीले तपाईँलाई भेटेको थियौँ, त्यसरी नै फेरि यसपालि पनि तपाईँलाई हामी भेट्छौँ। अनि विशेष गरेर हाम्रो कल्चर डिपार्टमेन्टको है जुन तत्त्वावधानमा यो कार्यक्रम भइरहेको छ, अनि कल्चर डिपार्टमेन्टले जुन प्रकारले खटेर काम गरिरहेको छ, कल्चर डिपार्टमेन्टलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ सबैजनाको स्वास्थ्य कामना होस्। किनभने यो ग्राउन्डमा अनि यो है यो आर्टिफिसियल टर्फ हो, यो नेचुरल ग्रास होइन, त्यसले गर्दा कहीँ न कहीँ केही हुनसक्छ तपाईँहरूलाई है। त्यसले गर्दाखेरि केही त्यस्तो भयो भने मेडिकल टिमहरू छ हाम्रो। अनि विशेष गरेर हामीले यो अर्गनाइजेसन गर्नुको निम्ति, यो कार्यक्रम अर्गनाइजेसन गर्नुको निम्ति सरकारको तर्फबाट मेरै पोलिटिकल सेक्रेटरी राजनीतिक सचिव जेकब खालिङज्यू अनि उहाँको टिमलाई जिम्मा दिएको छ। र केही पनि होला, एकदमै तपाईँहरूको एउटा सुनौलो मौका हो। अनि सबै सबै कलाकारको नाम कुन ग्रुपबाट, कुन म्युजिक इन्स्टिट्युसनबाट हो, कुन चाहिँ डान्स इन्स्टिट्युसनबाट हो, कुन कुन स्कुलबाट हो, प्रत्येकको तपाईँहरूको नाम अनि बाउको नाम अनि तपाईँहरूको एड्रेस अनि है फोन नम्बर दिनुभयो भने हामीलाई अति नै इतिहास बन्छ। र तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि 27 तारिकको निम्ति अनि 28 तारिकको निम्ति धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो तर्फबाट। अनि उनीहरूको लागि दिनु पऱ्यो ट्रान्सपोर्टेसनको लागि। तपाईँले उहाँहरूको लागि पनि तपाईँको उहाँको ट्रान्सपोर्टेसन लन्च अरू जुन एक्स्ट्रा जो छ नि उनीहरूलाई गर्नुपर्ने त्यो त हामी अरूबाट गर्छौँ। त्यो अफिसियली गर्नु सक्नुहोस् ल।
अघि सिलाएको पनि त साथी मेरो झारिदिन्छ। बिहाको गाविस 25 उसकै बिहा आफ्नो बिहा।
यति बेला भने पाल्जोर स्टेडियममा जुन प्रधानमन्त्रीको आगमनलाई लिएर जुन कार्य तयारी चलिरहेको छ, यस तयारीलाई निगरानी राखेर भ्रमण गरेर सम्माननीय मुख्यमन्त्रीज्यू यस बखत भने यहाँदेखिको र अन्तमा तपाईँलाई फेरि एकपल्ट भन्न चाहन्छु, सम्माननीय मुख्यमन्त्रीज्यू आज यस बखत प्रधानमन्त्रीको आगमनको।